युरोप कन्टिनेन्टको चाहिँ बेलायत रहेछ। एसियाको पहिलो भनेर सोध्ने के भन्नुहुन्छ? एसियाको पहिलो भनेर भन्यो भने चाहिँ फेरि भारत हो। एसियाको पहिलो सोध्यो भने भारत। अनि उत्तर अमेरिकाको पहिलो, उत्तर अमेरिकाको चाहिँ पहिलो चाहिँ कुन हो भनेर सोध्ने अमेरिका भन्ने। एक उत्तर अमेरिकाको पहिलो भन्यो भने मेन्सन नै गर्यो। र दक्षिण अमेरिकाको पहिलो सोध्ने अर्जेन्टिना भन्ने। नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने दक्षिण अमेरिकाको पहिलो मुलुक कुन हो भनेर सोध्यो भने दक्षिण अमेरिका कन्टिनेन्टको चाहिँ अर्जेन्टिना है। अनि यस्तै गरेर चाहिँ तपाईँलाई युरोपको कुरा आइहाल्यो। अफ्रिकाको पहिलो चाहिँ भनेर सोध्ने इजिप्ट। नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने अफ्रिकाको पहिलो भनेको इजिप्ट। अनि अस्ट्रेलियाको चाहिँ पहिलो भनेर सोध्यो भने अस्ट्रेलिया नै हो है। यसरी चाहिँ तपाईँले बुझ्ने। सबैभन्दा सुरुमा नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने बेलायत पनि युरोपियन कन्ट्री हो अथवा यो चाहिँ महादेशमा पर्छ। तर तपाईँहरूले यसरी चाहिँ महादेशै भनेर मेन्सन गर्यो। एसियाको पहिलो कुन भनेर सोध्ने भारत, अनि उत्तर अमेरिकाको पहिलो, नर्थ अमेरिका कन्टिनेन्टको पहिलो चाहिँ अमेरिका हो, साउथ अमेरिका कन्टिनेन्टको पहिलो अर्जेन्टिना हो। त्यसै गरेर चाहिँ अफ्रिका कन्टिनेन्टको पहिलो इजिप्ट हो र अस्ट्रेलिया कन्टिनेन्टको पहिला अस्ट्रेलिया। यसरी कन्टिनेन्टै भनेर तपाईँले मेन्सन गरिरहेको छ भने यो कुरामा फेरि झुक्किन होला, बेलायतले के लगाउनु होला, त्यो मिस्टेक चाहिँ नगर्नुहोस् है। त्यसै नेपालसँग दौत्य सम्बन्धको सन्दर्भमा विभिन्न स्टेडियमसम्म चाहिँ कायम गरेको थियो र चिनीको भ्याउन पर्दछ जानेको छ। अनि अब यो अनि अर्को यो सम्झौताको सन्दर्भमा पनि धेरैजना साथीहरू अब दौत्य सम्बन्ध चाहिँ दौत्य सम्बन्ध कायम गर्ने पहिलो भनेको बेलायत रहेछ। फेरि पनि कायम गर्ने पहिलो भनेको बेलायत रहेछ। नेपालको दौत्य सम्बन्ध।
Hello, hello, good morning, good morning. Good morning, dear students. So, how are you all? ठिक छ? Okay, good morning. Okay, so here I am your math instructor Kailash Dhakal. र तिमीहरूलाई चाहिँ हिजो है स्क्रिनहरू सबै क्लियर देखाएको छौ भन त? एभ्रिथिङ ओके? स्क्रिनहरू क्लियर छ? ठिक छ है? ओके ल, त्यसो भए अब आउँदै गरेको सीको लागि है, आउँदै गरेको सीको लागि तिमीहरूले एमबिबिएस, बिडिएस, बिएससी नर्सिङ अथवा बी फार्मेसी होइन, बिएमएलटी, बी अप्टोमेट्री जता जताको तिमीहरू तयारी गरेको भए पनि यो सबैलाई मिल्ने क्लास हो है, यो सबैलाई मिल्छ। र तिमीहरूलाई चाहिँ मैले भन्नलाई नाम क्वाड दिएको भए पनि जस्ट यहाँ क्वेसन एन्सर मात्रै होइन, पुरै जिरो लेभलदेखिको कन्सेप्टहरू नै के गरिरहेको छु त मैले डिस्कसन गराइरहेको छु है तिमीहरूलाई। ओके, त्यसमा हामीले पर्सेन्टेज टपिकबाट सुरु गरेका थियौँ होइन। मैले मेन मेन टपिकहरू तिमीहरूलाई जसरी पनि कभर गराउँछु, सामान्य टाइपको सिम्पल टाइपको जुन तिमीहरू आफै इजिली पनि गर्न सक्छौ त्यस्तो टपिकहरूमा च्याप्टर वाइज जान सकिनँ भने पनि तिमीहरूलाई एउटा कस्तो नि सेट वाइज सेट बनाएर मैले प्र्याक्टिस गराइदिन्छु, त्यो मैले भनेको छु है। ओके ल, हामीले हिजो नम्बर 10 सम्म गराएको थियौँ होइन त? हामीले 10 सम्म गराएको थियौँ है, आज 11बाट हो नि होइन? ओके ल, अनि तिमीहरूलाई यदि क्लास राम्रो लागेको छ भने चाहिँ अरू साथीहरूलाई पनि यसो रिफर गर्नु है, किनभने यो फ्री छ है। अब यसले चाहिँ के त भन्दाखेरि तिमीहरूको एक्जाममा राम्रो स्कोरिङ गर्नको लागि यो क्लासले डेफिनेटली धेरै नै हेल्प गर्नेछ। यो केही समय क्लास लिएपछि तिमीहरूले थाहा पाइहाल्छौ है। ल, साथीहरूलाई पनि यसो रिफर गर्दै गर है त। ओके ल, मैले सुरु गरेँ ल क्लास। ओके ल, हेर अब हामीलाई क्वेसनले के भनेको छ हेर त। हामीलाई यो फर्स्ट क्वेसनले के भनेको छ एकचोटि राम्रोसँग चाहिँ तिमीहरूले पढ त। क्वेसनले भनेको कुरा बुझ्छौ कि बुझ्दैनौ? A student has multiplied a number by 4 by 5 instead of multiplying it by 5 by 4. What is the percentage error in the calculation भनेको छ तिमीलाई। ल हेर है त। अब a student has multiplied a number by 4 by 5. एउटा स्टुडेन्टले कुनै नम्बरलाई 4 by 5 ले मल्टिप्लाई गर्यो, तर गर्नुपर्ने चाहिँ के थियो त 5 by 4 ले मल्टिप्लाई गर्नुपर्ने थियो। त्यसपछि what will be the percentage error in the calculation भनेको छ। अब हेर है त, अब यसलाई धेरै विद्यार्थीले कसरी एप्रोच गर्छौ भनेदेखि त्यो नम्बरलाई चाहिँ तिमी एक्स मान्छौ है, त्यो नम्बरलाई चाहिँ तिमी के मान्छौ, एक्स मान्छौ। ल त्यसो अब रङ भ्यालु के भयो भन त? A student multiplied number by 4 by 5, यो एक्सलाई के गर्यो 4 by 5 ले मल्टिप्लाई गर्यो भने रङ भ्यालु आउँछ। सिभी भनेको करेक्ट भ्यालु के गर्दा आउँथ्यो, यो एक्सलाई चाहिँ 5 by 4 ले तिमीले के गरेको भए मल्टिप्लाई गरेको भए करेक्ट भ्यालु आउँथ्यो। त्यसो अब तिम्रो इरर के भयो भन त? इरर भनेको त correct value minus wrong value भयो होइन। 5 by 4 of x minus 4 by 5 of x हुन्छ। यसलाई सिम्प्लिफाई गर्यो भने एलसिएम आयो 20, 5 इन्टु 5 भनेको तिम्रो हेर त 25x minus 5 ले 4 भयो, 4 इन्टु 4 भनेको 16 एक्स भयो तिम्रो। यो भनेको 9x by 20 आयो है। यो कपी नगर है, यो कपी नगर, म तिमीलाई अर्को ट्रिक सिकाउँछु। जस्ट तिमीले चाहिँ अब धेरैले एप्रोच गर्ने तरिका मैले भनेको। अब इररको पर्सेन्टेज निकाल्नु पर्यो भने इरर कतिको भयो, 9x by 20 को इरर भयो। इरर त जहिले पनि केमा हुन्छ, करेक्ट भ्यालुमा इरर हुन्छ भनेपछि यसलाई तिमीले 5 by 4 x ले डिभाइड गर्नु पर्यो, पर्सेन्टेजका लागि 100% को मल्टिप्लाई, ठिक छ। त्यसपछि यसलाई तिमी अब के लेख्न सक्छौ, 9x by 20 into 4 by के लेख्न सक्छौ, 5x लेख्न सक्छौ होइन, इन्टु 100% भयो, ठिक छ। ल अब क्यान्सल गर्यो भने 4 ले काट्यो 5 टाइम्स, 5 5 जा 25 ले काट्यो 4 times, x x cancel, 9 into 4 भनेको 36% चाहिँ तिम्रो इरर आयो भनेर गर्छौ होइन।
तर अब हेर, यसरी गर्दा त तिम्रो टाइम त धेरै लाग्नेवाला छ है, यत्रो टाइम तिमीसँग एक्जाममा हुँदैन। त्यसो अब हेर है त के गर्ने, ध्यान दिएर सुन है। ल नम्बरलाई तिमी एक्स मानिदेऊ है, नम्बरलाई तिमी एक्स मानिदेऊ, यता करेक्ट भ्यालु लेख, यता रङ भ्यालु लेख, रेसियो लिइदिइहाल कि। हेर त एक्सलाई 5/4 ले मल्टिप्लाई गरेको भए करेक्ट हुन्थ्यो हो कि, एक्सलाई 5/4 ले मल्टिप्लाई गरेको भए करेक्ट भ्यालु आउँथ्यो। तर तिमीले के गर्यौ, एक्सलाई 4/5 ले मल्टिप्लाई गर्यौ, त्यही भएर तिम्रो रङ भ्यालु आएको हो नि त होइन। ल त्यसो भए अब रेसियो लियो भने तिम्रो एक्स एक्स क्यान्सल भयो। अब क्रस प्रोडक्ट गर्दा 5 into 5 25 is to 4 into 4 16। भनेपछि यो तिमीले गरेको इररको कारण 25 आउनुपर्ने ठाउँमा कति आयो, 16 आयो। भनेपछि इरर कतिको भयो भन त, 9 को इरर भयो है। अथवा यसरी बुझ, अब 25 आउनुपर्ने 16 आयो, 25 भन्दा 16 भने कति लेस हो, 9 लेस हो। लेसवाला भ्यालुको कम्पेरिजन त जहिले पनि केसँग गरिन्छ, मोरवाला भ्यालु। यो दुईटा मध्येको मोरवाला भ्यालु भनेको तिम्रो 25 भयो। अनि पर्सेन्टेजका लागि के गर्ने, इन्टु 100% गर्ने हो नि त होइन, त्यही हो नि त कुरा। भनेपछि 25ले काट्यो 4 टाइम्स, 9 इन्टु 4 भनेको 36% को इरर भनेर अब तिमीले इन्ट्रान्समा चाहिँ यो तरिकाले गर्नुपर्छ है। You need to approach by this method. यो रेसियो भनेको एकदम पावरफुल कन्सेप्ट है भाइ बहिनीहरू। यो रेसियो भनेको it is a very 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 powerful concept in के त म्याथ, विशेष गरी तिम्रो न्युमेरिकल पार्टमा यो रेसियो युज गर्न जान्यौ भने तिमीलाई धेरै सजिलो हुन्छ। ठिक छ, बुझ्यौ भाइ बहिनीहरू ट्रिक्स बुझ्यौ बुझिएन? ल कमेन्टमा लेखा त एभ्रीबडी, छिटो छिटो भनिहाल त मलाई च्याटमा, छिटो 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 भनिहाल। एभ्रीबडी क्लियर छ? दिपेशले बुझ्यो, ल अरूले भन त अरूले। ओके, हर्षिताले बुझेको छ, ओके, रोशनीले बुझेको छ, शुभेच्छाले पनि बुझ्यो। कृपया रियल नाम राख है, तिमीहरूलाई मैले हिजो पनि भनेको छु रियल नाम राख, किनभने तिमीहरूको डेली प्रोग्रेस ट्र्याक गर्न मलाई सजिलो हुन्छ। यो स्यामसङ, ओप्पो, भिभो यस्ता नाम राख्यौ भने मलाई थाहा हुँदैन कि तिमी के कस्तो गरिरहेछौ क्लासमा, तिम्रो पर्फर्मेन्स के छ, तिमीलाई गाली गर्नुपर्ने हो कि तिमीले गरेको पर्फर्मेन्समा तिमीलाई ताली दिनुपर्ने हो कि, त्यो कुरा चाहिँ मलाई तिमीहरूको कमेन्ट हेरेर थाहा हुन्छ है। त्यो भएको कारणले गर्दाखेरि रियल नाम राख प्लिज, कृपया तिमीहरू रियल नाम राख तिम्रो है। ल अब हेर, a number is first increased by 10% and then it is further increased by 20% है। The original number is increased all together by भनेको छ। अब हेर है त, यसको कन्सेप्ट बुझ है। यो भनेको सक्सेसिभ चेन्ज हो। सक्सेसिभ भनेको के हो म भन्छु है। सक्सेसिभ चेन्ज जसलाई हामी के भन्छौँ त भन्दाखेरि भाइ बहिनीहरू, जसलाई हामी के भन्छौँ त भन्दा स्टेप वाइज चेन्ज पनि भन्छौँ है, स्टेप वाइज चेन्ज पनि भन्छौँ। ल पहिला तिमीहरूलाई म केही कुरा बुझाउँछु, त्यो बुझ मात्रै नसार, अनि मैले ट्रिक भनेर लेखाएको कुरा मात्रै सार है, पहिला बुझ्नुपर्छ। ल कुनै नम्बरलाई तिमी के गरिदेऊ, एक्स मानिदेऊ, ठिक छ, एक्स मानिदेऊ। यसलाई फर्स्ट के गर्यौ तिमीले, 10%ले इन्क्रिज गर्यौ, ठिक छ। भिडियोमा क्वालिटी लो छ, पख है त, स्क्रिन अलिक ब्लर आइरहेछ, ओके ल पख ल। विकास, विकास, विकास भयो भन त, ठिक छ। अब स्क्रिन ब्लरवाला प्रब्लम फिक्स भयो, भन भन, ठिक छ अब, ओके ल अब ठिक छ है, ओके गुड। ल ल त्यसो अब यसको कुरा बुझौँ है। ल सुरुमा नम्बरलाई एक्स भन्यौ भने तिमीले यसलाई 10%ले इन्क्रिज गर्यौ भने के हुन्छ भन त, एक्स प्लस के हुन्छ, 10% अफ एक्स हुन्छ।
यो भनेको एक्सकै डाइरेक्ट पनि तिमी लेख्न सक्छौ। एक्सलाई 10%ले इन्क्रिज गर्यौ भने के हुन्छ तिम्रो एक्सकै 110% बराबर हुन्छ। एक्सकै के हुन्छ 110% बराबर हुन्छ हो। तिमीले यो लेखेको हो कि होइन डाइरेक्ट भन त, यो लेख्ने गरेको हो कि होइन? हेर मैले डाइरेक्टै सिकाएको छु हिजो तिमीलाई। जस्तो एक्स कुनै पनि नम्बर आफैमा के हुन्छ 100% हुन्छ, त्यसलाई 10%ले इन्क्रिज गर्नु भनेको कति बनाउनु हो, त्यही नम्बरको 110%सँग बराबर बनाउनु हो भनेको छु मैले हिजै, होइन? ल यो कुरा तिमीहरूलाई थाहा छ। अब हेर, अब फर्दर इन्क्रिज भयो। अब जुन यो नम्बर आयो नि यसलाई तिमीले के गर्नु पर्यो 20%ले इन्क्रिज, यो नसार है बुझ मात्रै। त्यसमै एक्स इन्टु अथवा यसलाई तिमी के लेख्न मिल्छ हेर त, यसलाई तिमी के लेख्न मिल्छ भन्दाखेरि 110x upon 100 भयो दोस्रो स्टेपका लागि। अब तिम्रो नम्बर यसलाई के गर्नु पर्यो तिमीले 10%ले इन्क्रिज गर्यो। 10% कतिको भन त, यही नम्बरको यसलाई चाहिँ अब कति छ 20%ले इन्क्रिज गर्नु छ होइन। अर्को स्टेपमा चाहिँ यसलाई 20, यो नसार है, यो नसार है, 20% अफ के त 110x by तिमीले के गर्नु छ 100 गर्नु छ। त्यसो अब हेर यहाँ तिमीले 110x by 100 common तान्यौ भने यहाँ के आउँछ 1 प्लस 20% आउँछ। 1 प्लस 20% भनेको त के हो, 1 भनेको 100% प्लस 20% भनेको 120% भनेको यसैको 120 अपन 100 आउँछ कि आउँदैन? आउँछ। यति लेखेको बुझ्यो कि बुझिएन भन त, मैले हिजै सिकाइसकेको छु है यो कुरा, मैले हिजै सिकाइसकेको छु। अथवा हामीले डाइरेक्ट यहाँ के बुझ्न सकिन्छ भने यो नम्बरलाई चाहिँ तिमीले वाइ जस्तो मान्यौ भने अब यो why further 20%ले इन्क्रिज हुनु भनेको वाइकै 120% बराबर हुनु हो कि होइन हो। अब तिमीले यो कुरा बुझ्यौ नि होइन, यो स्टेप वाइज चेन्ज हो। एउटा नम्बर पहिला 10%ले इन्क्रिज भएर कुनै एउटा नयाँ भ्यालु भयो, त्यो फेरि फर्दर 20%ले इन्क्रिज भयो, ठिक छ। अब यो हामी अब डाइरेक्ट गर्छौँ हेर है। अब यो जुन कुरा गऱ्यौँ नि यसलाई हामी डाइरेक्ट गर्छौँ। ल रेसियोमा खेल्ने हो क्या हामीले। हेर पहिला नम्बर एक्स थियो, हेर पहिला नम्बर एक्स थियो, पहिलो स्टेपमा एक्स 10%ले इन्क्रिज भयो भने के भयो त एक्सकै 110% बराबर भयो भन्न सक्छौ कि सक्दैनौ? सक्छौ। अब यसलाई वाइ जस्तो सम्झ, वाइ अब फेरि 20%ले इन्क्रिज हुनु भनेको वाइकै 120% बराबर हुनु हो कि होइन? तिमी यो भन्न सक्छौ। हेर त यही कुरा मैले अब डाइरेक्ट लेखेँ, बुझ्यौ कि बुझेन भन त। यही कुरा अब यत्रो स्टेप वाइज गर्ने होइन, यही कुरा मैले डाइरेक्ट लेख्छु। अब डाइरेक्ट लेखेपछि काटकुट पार्ने, एक्सले एक्सलाई 1 टाइम्स काट्यो, दुईटा जिरो माथि दुईटा जिरो तलबाट गर। यो 100 र 12मा फोले त स्टिल तलमाथि काट्छ, तर म काट्दिनँ, किन 100 यता आउँछ, 100मा आउने चेन्ज हेर्न त मलाई सजिलो हुन्छ। भनेपछि पहिला नम्बर 100 थियो भने अहिले नम्बर 11 इन्टु 12 भनेको 132 भयो, ठिक छ। सरी हेर त तिम्रो पहिला नम्बर एक्स थियो भने पहिलो स्टेपमा यो के भयो त 10%ले इन्क्रिज हुँदा एक्सकै 110% बराबर भयो। यसलाई अब वाइ जस्तो मान्यो भने why further 20%ले इन्क्रिज हुनु भनेको यसैको 120% हुनु हो कि होइन हो। ल अब काटकुट पार्यो भनेर त एक्सले एक्सलाई क्यान्सल गर्छ, दुईटा जिरो माथि दुईटा जिरो तलबाट गन, यो एक्सले एक्सलाई 1 टाइम्स काटेको छ, 1 इन्टु 100 भनेको तिम्रो 100 आयो, यहाँ 11 इन्टु 12 भनेको 132 भयो। भनेपछि हेर त पहिला तिम्रो नम्बर 100 थियो, अहिले 132 भयो। नम्बर कतिले इन्क्रिज भयो भन त अब 32ले इन्क्रिज भयो कि होइन? नम्बर कतिले इन्क्रिज भयो? 32ले इन्क्रिज भयो। 32 इन्क्रिज भएको केमा? 100मा। जुन चेन्ज 100मा आउँछ त्यो नै पर्सेन्टेज चेन्ज हो कि होइन? हो। भनेपछि यो 32%ले इन्क्रिज भएको हो भनेर भन्न मिल्छ, ठिक छ। कुनै पनि नम्बरलाई तिमीले सुरुमा 10%ले र त्यसपछि इन्क्रिज भएर आएको नम्बरलाई 20%ले इन्क्रिज गर्नु भनेको एकैपटक सुरुकै नम्बरलाई के त 32%ले इन्क्रिज गर्नु जस्तै हो भनेको यो क्वेसनले चाहिँ खासमा। एभ्रीबडी क्लियर भयो कि भएन? फटाफट भनिहाल त मलाई, एभ्रीबडी भनिहाल भनिहाल, ल छिटो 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 क्विक भन त, बुझ्यौ होइन? ल अब यो अर्को टेक्निक पनि भेरी भेरी पावरफुल टेक्निक हो है। हेर यही कन्सेप्टबाट तिमीलाई म यो म्याटमा चाहिँ हेर त, म्याटमा चाहिँ म तिमीलाई इभन मैले प्रोफिट एन्ड लसहरू पढाउँदै गर्दाखेरि होइन रेसियोका कुराहरूमा पनि तिमीलाई म यो टेक्निक चाहिँ सिकाउनेवाला छु। यसलाई भन्छौँ हामी सक्सेसिभ चेन्ज, भनेको स्टेप वाइज चेन्ज। पहिलो कुनै एउटा नम्बर छ, हो, 100 माने पनि हुन्छ है, 100 माने पनि हुन्छ। तिमीले 100 मान, 100 मान, जति माने नि फरक परेन कि। आखिर तिमी 100 मान्यौ भने रेसियोमा के हुन्छ? 100 100 क्यान्सलै भएर जान्छ, जान्छ कि जाँदैन भन त? क्यान्सल हुन्छ। चाहे तिमी 399 नै मान न, रेसियो एक्सको भ्यालुसँग यो इन्डिपेन्डेन्ट छ क्या, सुरुको नम्बरको एक्चुअल भ्यालुसँग यो इन्डिपेन्डेन्ट छ, किनभने रेसियो लियो भने त्यहाँ जुन नम्बर तिमीले लिए पनि के हुन्छ एलेक्स? क्यान्सल भएरै जान्छ। ठिक छ एलेक्स, बुझ्यौ? 100 लिएर गरे पनि हुन्छ, फरक पर्दैन है। 105 लिए पनि एक्स एक्स त हेर त, यो एक्सको ठाउँमा तिमीले भ्यालु लिने हो, त्यो त तिम्रो क्यान्सल आउट भइहाल्छ। ठिक छ, भयो, कुरा बुझ्यौ? खै त कमेन्ट गर न, कमेन्ट गर त ल फटाफट। भयो है, ओके भेरी गुड। ल अब हेर, Ram salary was reduced by 20% and the reduced salary was increased by 20%. His new salary in comparison with his original salary is के भएको छ त? ल भन्न सक्छौ? ल पहिलाको स्यालेरी एक्स मान र यो कन्सेप्ट धेरै पावरफुल भएरै सिकाइरहेको छु। 100 लिएर गरे पनि हुन्छ, फरक पर्दैन, तर म रेसियोमा काम गर्छु त्यही भएर एक्स लिन्छु। हेर एक्स पहिला के भयो भन त, एक्स पहिला के भयो? 20%ले रिड्युस भयो, अर्थात् एक्सकै कति पर्सेन्टमा झऱ्यो त? एक्स 20%ले रिड्युस गर्यौ भने एक्सकै कति त? 80%मा झऱ्यो। ठिक छ, यति कुरा त बुझ्छौ है, यति कुरा त बिल्कुल बुझ्छौ। अब हेर यसलाई वाइ जस्तो सम्झ। अब यो चाहिँ 20%ले इन्क्रिज भयो भने यही नम्बरको 120% बराबर हुन्छ भनेर भन्न सक्छौ कि सक्दैनौ? बिल्कुल सक्छौ। ओके, त्यसमा हेर त यो एक्सले एक्सलाई 1 टाइम्स काट्छ, दुईटा जिरो माथि दुईटा जिरो तल गन, 100 इन्टु 1 भनेको 100 is to 12 into 8 भनेको 96 आयो। भनेपछि हेर त तिम्रो पहिला स्यालेरी 100 थियो भने अहिले कति भयो? 96 भयो। स्यालेरी कतिले डिक्रिज भयो भन त? स्यालेरी कतिले डिक्रिज भयो? 4ले डिक्रिज भयो। 4 डिक्रिज भएको कतिमा? 100मा। जुन चेन्ज 100मा आउँछ त्यो नै पर्सेन्टेज चेन्ज हो। भनेपछि नेटमा चाहिँ उसको स्यालेरी के भयो त? डिक्रिज बाई 4% भन्नु पर्यो। ठिक छ, डिक्रिज बाई के भन्नु पर्यो? 4% भन्नु पर्यो। ल भन त केही प्रब्लम छ तिमीहरूलाई भने भनिहाल है। Anybody any problem up to this point? 80को 20% नगर्नु, 100को 20% गर्ने। अब क्लियर नहुनेले चाहिँ रेकर्ड भिडियो हेर है पछि। जसलाई क्लियर छैन तिमीहरूले चाहिँ के गर, एकचोटि रेकर्ड भिडियो हेर। हो, भेरी गुड। सेमले डिक्रिज इन्क्रिज हुँदा अलवेज डिक्रिज हुन्छ कम्पेयर टु ओरिजिनल। किन हुन्छ यहाँ सुन है त, किन हुन्छ ध्यान दिएर सुन है। यहाँ हेर, पहिला के भयो हेर त, कुनै एउटा नम्बर थियो, सुन है, पहिला तिम्रो कुनै एउटा नम्बर थियो, एकैछिन ल विकास, विकास यो मेसेज मात्रै त साइडमा देख्नेको मात्रै प्लिज। होइन, मतलब यो छेक्यो नि त, यो यता आएर यता आउँथ्यो नि, त्यो बनाऊ बनाएको मैले। हजुर, होइन च्याट त उतै होस् कि, च्याट उतै होस्, यो स्क्रिन यता आएर च्याट चाहिँ उता देखिन्थ्यो नि। होइन, त्यो पार्टिसिपेन्ट टिचर एकचोटि त्यो आएन, अब त्यसको ठाउँमा त्यसलाई त्यसै राख्नु पऱ्यो, अलिकति लामो पारेर।
यो अलिक तलसम्म तान्नु, तल नदेखोस्। हेलो हेलो हेलो, ल सुन है। अब यसको के हो भनेदेखि यहाँ हेर त, यसको चाहिँ जस्तो किन सेम कुनै पनि नम्बर सेम पर्सेन्टेजले इन्क्रिज अनि डिक्रिज गर्दा अथवा डिक्रिज अनि इन्क्रिज गर्दा नेट इफेक्ट चाहिँ जहिले पनि के त नेगेटिभ आउँछ। नेगेटिभ भनेको पहिलाभन्दा नम्बर डिक्रिज हुन्छ। किन त्यस्तो हुन्छ सुन त, पहिला कुनै एउटा नम्बर थियो त्यो 20%ले डिक्रिज भयो, 20%ले डिक्रिज भयो, मानौ सुरुको नम्बर तिमीले 100 लिएको थियौ, 20%ले डिक्रिज गर्यौ भने त 80 भयो। अब 80लाई 20%ले इन्क्रिज गर्यौ भने त त्यो 100को 20% भनेको 20 हो, 80को 20% भनेको त बल्ल अब 16 इन्क्रिज हुन्छ नि त होइन। त्यो भएको कारणले गर्दाखेरि पहिलाको नम्बरमा पुग्छ त कहिले पनि पुग्दैन है, त्यो कहिल्यै पनि पुग्दैन। त्यसो हुँदै गर्दाखेरि जहिले पनि तिमीले के ध्यान दिनु भनेदेखि कुनै एउटा नम्बर तिमीले के त सेम पर्सेन्टेजले के गर्यौ इन्क्रिज गर्यौ र के गर्यौ सेम पर्सेन्टेजले डिक्रिज गर्यौ सक्सेसिभली भने नेटमा जहिले पनि के हुन्छ डिक्रिज नै हुन्छ। अब रिजल्ट चाहिँ यो भ्यालु पनि एक्स यो पनि भ्यालु एक्स हो भने एक्स स्क्वायर बाई 100% बराबरको हुन्छ भनेर तिमीले याद गरे पनि हुन्छ। तर याद गर्न त म केही पनि तिमीलाई प्रमोट गर्दै गर्दिनँ, किनभने याद गर्ने कुरामा चाहिँ तिमीलाई के फिजिक्सले मतलब केमिस्ट्रीले पनि छोडेको छैन, जुलोजी बोटनीले पनि छोडेको छैन, फिजिक्समा नि कतिपय फर्मुलाहरू तिमीले याद गर्नु परेको छ भने यो म्याथमा म घोक्न तिमीलाई केही पनि लाउँदिनँ। यसरी गरे पनि एकदम सजिलै तिमीलाई एन्सर आउने ट्रिक मैले सिकाइदिएको छु। तर यो सक्सेसिभ चेन्ज चाहिँ एकदम इम्पोर्टेन्ट हो, यो कुरा तिमीले बुझ्नु पर्यो, ठिक छ। मैले के भन्न खोजेँ बुझ्यौ कि बुझेनौ भन त, मैले के भन्न खोजेँ बुझ्यौ? याद गर्ने होइन राजन, याद गरेर हुँदैन है, याद गर्ने होइन, मजाले बुझेर गर्ने हो। मजाले बुझेको छ भने त रोहिणी थापा छेत्री भेरी गुड, बुझिन्छ। ल अब हेर अर्को क्वेसन हेर त। In an examination, students have to obtain 35% of the maximum marks to pass. A student got 70 marks and failed by 70 marks. The maximum marks in the exam is भन्छ। ल अब तिमीले मलाई भन त, कुनै पनि एक्जाममा तिमीले ल्याउन सक्ने म्याक्सिमम मार्क्स भनेको कति हो भन त? कुनै पनि एक्जाममा तिमीले ल्याउन सक्ने म्याक्सिमम मार्क्स भन्नाले के बुझ्छौ भन त? कुनै पनि एक्जाममा तिमीले ल्याउन सक्ने म्याक्सिमम मार्क्स भनेको के हो भन त? त्यो एक्जामको फुल मार्क्स हो है, त्यो एक्जामको फुल मार्क्स बराबरको भ्यालु हो तिमीले ल्याउन सक्ने म्याक्सिमम मार्क्स, अर्थात् त्यो भनेको 100% वाला मार्क्स हो भन्न सकिन्छ। ल त्यसो भए अब हेर है, यहाँ ध्यान दिएर सुन, कुनै पनि एक्जाममा तिमी 70 मार्क्स ल्याउँदै गर्दा स्टिल 70 मार्क्सले नै फेल भइरहेछौ भन्नुको मिनिङ के हो? त्यो 70 भन्दा के त 70 बढी आएको भए, त्यो 70 मार्क्स भन्दा 70 बढी आएको भए तिमी के हुन्थ्यौ? पास हुन्थ्यौ भनेको हो कि? त्यसमा हेर त पास हुनलाई एक्चुअलमा कति मार्क्स चाहिन्छ हेर त, 70 मार्क्स ल्याउँदै गर्दा 70 मार्क्सले फेल भइरहेछ भन्नुको मतलब 70 मार्क्स भन्दा 70 मार्क्स बढी आएको भए पास हुन्थ्यो, अर्थात् 140 मार्क्स आएको भए के हुन्थ्यो? पास हुन्थ्यो। एक्चुअलमा 140 भनेको पर्सेन्टेजमा कति रहेछ भन त? पर्सेन्टेजमा त 35% रहेछ। त्यही भएर तिम्रो 35% को भ्यालु 140 भयो भने युनिटरी मेथड लगाऊ, 1% को भ्यालु कति? 1% को भ्यालु कति? 140 अपन 35। अब तिमीलाई त के चाहियो? 100% को भ्यालु चाहियो। त्यसका लागि के गर्ने? इन्टु 100 गर्ने। 35 को कति टाइम्स हो भन त? 35 को 2 टाइम्स 70, 4 टाइम्स हो, 4 इन्टु 100, अर्थात् यो एक्जाममा के त कुनै पनि स्टुडेन्टले ल्याउन सक्ने म्याक्सिमम मार्क्स भनेको के हुन्छ? तिम्रो 400 हुन्छ। क्लियर? हेर है, कम्पेयर गर्दै गर यिनै क्वेसनहरू यो क्लास नलिँदासम्म तिमी कसरी सल्भ गरिरहेका थियौ र अब तिमी कुन तरिकाले सल्भ गर्न सक्ने बन्दैछौ त्यसको डिफरेन्स एकचोटि एनालाइज गर है, त्यसको डिफरेन्स एकचोटि एनालाइज गर। ल अब हेर, अझै यसलाई डाइरेक्ट गर्न सकिन्छ, अझै एक स्टेप कम गराउन सकिन्छ। कुरा बुझेपछि के गर्ने? अझै स्टेप कम गर्ने। हेर 70 मार्क्स ल्यायो, स्टिल 70 मार्क्सले फेल भयो भन्नुको मतलब 70 भन्दा 70 बढी ल्याएको भए अर्थात् 70 प्लस 70 मार्क्स आएको भए पास हुन्थ्यो, 140 आएको भए यो के हुन्थ्यो? पास हुन्थ्यो। अब पास हुन पर्सेन्टेजमा त मार्क्स कति हो? 35% हो। 35% भनेको 140 रहेछ भने युनिटरी मेथड दिमागमै लगाइदियो त अब 1% को भ्यालु कति भयो? 140 अपन 35 भयो कि भएन? भयो। अब फुल मार्क्स अथवा म्याक्सिमम मार्क्स भनेको फुल मार्क्स हो, 100% को भ्यालु हो। तिमीलाई चाहिएको यो 1% को भ्यालु हो भने 100% को भ्यालु निकाल्न इन्टु 100 गर्ने हो। 35 को यो 4 टाइम्स हो, 4 इन्टु 100 भनेको तिम्रो के हुन्छ? 400 भनेर यसरी गर्ने। क्लियर? ल बुझ्यो कि बुझेन? हेर त यही क्वेसन कसरी गरिन्थ्यो? Let the full marks be x गरेर गर्ने गरेको थियो होला है प्रायःले। अब त्यो गरिराख्नु जरुरी छैन है, कुरा बुझ्दै जाऊ। जे म भन्छु एकदम ध्यान दिएर सुन्यो। मेरो क्लास रेगुलरली लियो भने तिमीलाई म्याटमा 20/20 को क्यान्डिडेट बनाउँछु, यो मेरो बाचा। तर रेगुलरली क्लास चाहिँ तिमीले लिनु पर्यो है। क्लास हुँदै गर्दा लिने, रेकर्ड भिडियोहरू प्रोभाइड गरेको छु। पहिला मेरो आइक्यूको भिडियो सुद्धा तिमीलाई प्रोभाइड गरेको छु, किनभने आइक्यू र म्याट भनेको एउटै नै हो, केही फरकै छैन है। पिडिएफ प्रोभाइड गरिदिएको छु मैले ग्रुपमा, पिडिएफ पनि तिमीहरूलाई मैले दिइसकेको छु है, हाम्रो वाट्सएप ग्रुपमै छ। ल, आधी पाना जान्थ्यो पहिला, ओके बिसन, अब आधी जानु भएन। एकदम क्विकली तिमी एन्सर निकाल्न सक्ने बन्नु पर्यो क्या। यो म्याथ सिलेबसमा तिमीलाई 20/20 ल्याऊ तिमीहरू जतिको विद्यार्थीले भनेर राखेको, यसलाई बर्डनको रूपमा लिने होइन है। फ्री यतिको कसैले गर्दैनन् सर, thank you भन्नुभएको छ। Okay Bipul, thank you very much. ल तिमीलाई पनि धन्यवाद है। ल अब यहाँ हेर, यो क्वेसन हेर। A student gets 20% marks in an examination and fails by 56 marks. Had he got 60% marks, his marks would have been 70 more than the minimum passing marks. What is the maximum marks for the exam? भन्छ। ल अब ध्यान दिएर सुन्नु है। कुनै पनि एक्जाममा तिमीले 24% मार्क्स ल्याउँदै गर्दा तिमी 56 मार्क्सले फेल भयो भन्नुको मतलब के, ध्यान दिएर सुन है। कुनै पनि एक्जाममा 24% मार्क्स ल्याउँदै गर्दा तिमी 56 मार्क्सले फेल भयो भन्नुको मतलब यो 24% मार्क्स भन्दा 56 मार्क्स बढी ल्याएको भए तिमी के हुन्थ्यौ? पास हुन्थ्यौ। पहिलो केसमा तिमीलाई पास हुन यति मार्क्स चाहिन्छ। दोस्रो केसमा हेर त, यदि तिमीले 60% मार्क्स ल्याएको भए, यदि तिमीले त्यो एक्जाममा 60% मार्क्स ल्याएको भए तिमीलाई पास हुन चाहिने मिनिमम मार्क्स भन्दा 70 मार्क्स बढी हुन्थ्यो भन्नुको मतलब यो 60% भन्दा 70 मार्क्स कम नै आएको भए पनि त यो मान्छे पास हुन्थ्यो। एउटै एक्जाम दिइरहेछ, दुइटै केसको पास मार्क्स त एउटै हो, त्यही भएर यसलाई इक्वेट गर। पर्सेन्टेज जति एउटा साइडमा लैजाऊ, 60 माइनस 24 भनेको तिम्रो 36% इक्वल्स टु माइनस 70 यता आउँदा 7 5 12 126 होला। अब हेर 36% को भ्यालु तिम्रो 126 हो भने 1% को भ्यालु कति भन त? 1% को भ्यालु 126 का मुनि 36। अब म्याक्सिमम मार्क्स भनेको त तिम्रो कति पर्सेन्ट हो? म्याक्सिमम मार्क्स भनेको त तिम्रो 100% हो। यो 1% को भ्यालु हो भने अब 100% को भ्यालु निकाल्न इन्टु 100 गर्ने। ल अब काटकुट पार हेर त, यसलाई फोरले काट्छ, फोरले काट्छ 9 टाइम्स, फोरले काट्छ 9 टाइम्स, फोरले काट्छ 25 टाइम्स, ठिक छ। 9ले काट्छ, यसको डिजिटसम्म हेर 6 2 8 1 9 भनेपछि डेफिनेटली 9ले काट्छ, 9 1 जा 9, हेर त 9 1 जा 9 36 भयो, 9 4 जा 36 भयो। ल अब तिम्रो यो कति आयो? 25 इन्टु 14 आयो भनेपछि 25 इन्टु 10 भनेको हेर त 25 इन्टु 10 भनेको 250, फेरि त्यसमा 25 इन्टु 4 100 जोड्नु पर्यो। यति गर्दाखेरि यो तिम्रो के हुन्छ? 350 हुन्छ। तिम्रो एन्सर चाहिँ 350 हो। करेक्ट एन्सर कहाँ छ? अप्सन बीमा छ। भयो। ल भन, केही कन्फ्युजन भयो सोधिहाल है। एनीबडी एनी कन्फ्युजन केही छ भने सोधिहाल, हामी नेक्स्टमा जान्छौँ। हेर, कुनै पनि एक्जाममा 24% मार्क्स ल्याउँदै गर्दा 56 मार्क्सले फेल भयो भन्नुको मतलब के? 24% भन्दा 56 मार्क्स बढी ल्याएको भए के हुन्थ्यो? पास हुन्थ्यो पहिलो केसमा। दोस्रो केसमा 60% मार्क्स ल्याएको भए पास हुन चाहिने मिनिमम मार्क्स भन्दा 70 मार्क्स बढी हुन्थ्यो भन्नुको मतलब 60% भन्दा 70 मार्क्स कम नै आएको भए पनि पास हुन्थ्यो। अब के हो त, दुइटै त एउटै एक्जामको पास मार्क्स हो, त्यो भएको कारणले दुइटै केसको पास मार्क्सलाई तिमीले इक्वेट गर्यौ। इक्वेट गर्यौ भने यो 24 उता गएर 60बाट घट्दा 36% को भ्यालु माइनस 70 यता आयो, 70 प्लस 56 126 भयो। 36% को भ्यालु 126 रहेछ। त्यही भएर अब तिमीले 100% को भ्यालु निकाल्न युनिटरी मेथड लगाएको गाह्रो के छ र भन त? गाह्रो त कुरै छैन है। अलिक मेहनत गर है, अलिक मेहनत गर।
अब तिमीहरूलाई यदि मेरो युट्युब च्यानलको बारेमा थाहा छैन भने कैलाश ढकाल नामक मेरो युट्युब च्यानल पनि तिमी मजाले हेर, त्यहाँबाट पनि तिमीले धेरै कुराहरू सिक्छौ है। कैलाश ढकाल भनेर युट्युबमा सर्च गर। यदि मेरो युट्युब च्यानलको बारेमा तिमीलाई थाहा छैन भनेदेखि चाहिँ कैलाश ढकाल भनेर सर्च गर्यौ भने त्यहाँ तिमीले मेरो युट्युब च्यानल भेट्छौ। त्यहाँनिर म्याथकै पनि प्लेलिस्ट बनाएर केही भिडियोहरू राखिदिएको छु। त्योभन्दा बाहेक आइक्यूको मैले आइक्यू पढाउँछु, लोकसेवाको आइक्यू पनि पढाउँछु, त्यसमा पनि थुप्रै भिडियोहरू छ जुन तिमीलाई इक्वल्ली काम लाग्छ है। हिजो हेरेको थिएँ सर, राम्रो लाग्यो, के राजन, ठिक छ। ल, क्वेसन बुझ्नुपर्ने रहेछ। अब क्वेसन नबुझी त कहाँ हुन्छ त नि बिसन, क्वेसन नबुझी त हुँदै हुँदैन, क्वेसन नबुझी त के सल्भ गर्छौ भन त। ल अब हेर, two candidates are contesting an election, all votes are valid, सबै भोटहरू भ्यालिड छन्। A candidate who got 38% votes lost by 2880 votes, find the total number of votes cast भन्छ। ल अब यहाँ कुरा बुझ है, यो इलेक्सनको पहिला म तिमीलाई प्रक्रिया बुझाउँछु। ल अब यो युट्युब च्यानल चाहिँ तिमीहरूले सब्सक्राइब गरेका छैनौ भने you can subscribe है, अथवा होइन सब्सक्राइब गर्दिनँ हेर्छु मात्रै भन्नेलाई पनि नो प्रब्लम, त्यो गर्नै पर्छ भन्ने छैन। राम्रो लाग्यो मलाई पनि इफेक्टिभ हुन्छ भन्ने लाग्ने भाइ बहिनीहरूले चाहिँ सेयर पनि गर, अरू साथीहरू माझ पनि चाहिँ पुर्याऊ होइन, यस्तो कन्टेन्ट फ्रीमा पनि पाइरहेछ भन्ने इन्फर्मेसन अरूलाई पनि देऊ है। तर अब होइन म आफ्नो तयारी गर्ने हो, मलाई अरूको के मतलब भन्ने तरिकाले मैले सोचे भए त यो फ्री क्लास तिमीले नि पाउँदैन थियौ। त्यो भएको कारणले सेयरिङ is caring, अरूलाई पनि यसो भन्दै गर है। ल ओके, त्यसमा अब हेर यो इलेक्सनको म प्रक्रिया बुझाइदिन्छु है। पहिला इलेक्सनको तिमीले प्रक्रिया बुझ्नुपर्छ है, इलेक्सनको चाहिँ तिमीले प्रक्रिया बुझ्नुपर्छ। हेर सबभन्दा माथि के हुन्छ तिम्रो भोटर्स लिस्ट हुन्छ है। सबभन्दा माथि तिम्रो के हुन्छ भोटर्स लिस्ट हुन्छ। यो भोटर्स लिस्टमा के हुन्छ थाहा छ तिमीलाई? यो भोटर्स लिस्टमा के हुन्छ, it contains name of all the candidates who are eligible to vote. हो कि होइन भन त? भोट दिनका लागि हेर त, भोट दिनका लागि इलिजिबल सबै क्यान्डिडेटहरूको के हुन्छ त तिम्रो लिस्ट जुन हुन्छ त्यसलाई चाहिँ हामी भोटर लिस्ट भन्छौँ है। अब हेर यो भोटर लिस्टमा भएका सबैले भोट गर्छन् भन त? गर्दैनन् है। केहीले चाहिँ भोट गर्दैन, do not vote, certain पर्सेन्टेजले भोटै हाल्दैन, केहीले चाहिँ के गर्छन् भोट हाल्छन् है, केहीले चाहिँ के हाल्छन् त भोट हाल्छन्। ठिक छ। अब हेर यो भोट हाल्ने मध्ये पनि हेर त यो अब जुन भोट खसेको छ, जुन यो मत खसेको छ, यो मध्ये तिम्रो के हुन्छ केही भोटहरू के हुन्छ इनभ्यालिड हुन्छ, त केही भोटहरू के हुन्छ भ्यालिड हुन्छ है, त केही भोटहरू के हुन्छ त भ्यालिड हुन्छ। ठिक छ। अब हेर यो अब मानौ दुईजना क्यान्डिडेट चाहिँ के छ त तिम्रो यो इलेक्सन कन्टेस्ट गरिरहेछन् भने यही भ्यालिड भोटहरू नै के हो त यो विनर र लुजरमा डिभाइड हुने हो कि होइन भन त? यही भ्यालिड भोटहरू नै के हो त विनर र लुजरमा डिभाइड हुने हो कि होइन? हो, बुझ्यौ यो भन त? ठिक छ है। ल यो बुझ्यौ, ओके। अब हेर, अब यो यसो विचार गर्दा कता कता त सक्सेसिभ चेन्जकै कन्सेप्ट आएको देख्यौ कि देखेनौ भन त? सक्सेसिभ चेन्जकै कन्सेप्ट हो यहाँ। कसरी सक्सेसिभ चेन्जको कन्सेप्ट हो हेर, सुरुमा भोटर्स लिस्टको मध्ये मानौ 10%ले भोट गरेनन् भने कति पर्सेन्टले भोट गरे? 90%ले भोट गरे। अब यो 90%ले भोट गरे, अरू के भयो त 10% भोट चाहिँ इन्भ्यालिड भयो भने अब हेर तिमीले के बुझ्ने भन्दाखेरि अब पहिला हेर त यहाँ एक्स थियो, सपोज भोटर्स लिस्टमा एक्सवटा नामावली थियो, 10%ले भोटै गरेनन् भने यसको 90%ले भोट गरे, 90% मध्ये 10% इन्भ्यालिड भयो भने फर्दर यसको पनि के त 90% भ्यालिड भयो। अब त्यो हेर त अब आएको 90% मध्ये नै के हुने त विनर र लुजरमा डिभिजन हुने हो नि त। त्यसो अब हेर अब यहाँ क्वेसनले के भन्छ हेर त, दुईटा क्यान्डिडेट छन्, एउटा इलेक्सन लड्दैछ। Okay, a candidate who got 38% vote. अब यसले भनेको छ all the votes are valid, खसेको सबै भोट के छ भ्यालिड छ, इनभ्यालिडको कुरै गरेन। अनि के त यहाँनिर कतिजना भोट हाल्न आएनन् सम्बन्धी कुरै गरेको छैन भनेपछि त्यसको बारेमा सोच्नै परेन। त्यसो अब ध्यान दिएर सुन त, अब खसेको सबै भोट चाहिँ भ्यालिड छ भने एउटाले 38% भोट पाइराखेको छ भने त्यसमा अर्कोले कति पर्सेन्ट भोट पाउनु पर्यो भने त जम्मा खसेको मत तिम्रो टोटल के त 100% हो भने है, 100% हो भने हेर त एउटाले 38% पाइरहेछ भने अर्कोले कति पाउनु पर्यो 62। Very good. 100 minus 38 भनेको तिम्रो कति पर्सेन्ट 62% भोट पाउनु पर्यो। अब हेर के त जसले 38% भोट ल्यायो त्यसले 2880 भोटले चाहिँ के गर्यो त हार्यो भन्नुको मतलब यो जित्ने क्यान्डिडेट र हार्ने क्यान्डिडेटको भोट बिच के रहेछ 2880 को डिफरेन्स रहेछ भनेको कि हेर, यो लेखेको बुझ्नु पर्यो है। हेर त, जम्मा खसेको मत 100% हो, टोटल भोट्स 100% हो। त्यो मध्ये एउटाले 38% पायो भने 100 माइनस 38 62% अर्कोले पायो हो। अब के भनेको छ, 38% भोट ल्याउनेले 2880 भोटले हार्यो भन्नुको मतलब यो अब 62% भोट ल्याउने र 38% भोट ल्याउने क्यान्डिडेटहरू बिच त 2880 भोटको डिफरेन्स रहेछ भने हो नि त होइन। त्यसो अब हेर त, यो तिम्रो कति आयो, 24% आयो हो कि होइन? यो भ्यालु भनेको 24%, 24%को भ्यालु कति, 2880 आयो कि होइन भन त? 24%को भ्यालु 2880 आयो भनेपछि 1%को भ्यालु निकाल। 1%को भ्यालु भनेको 2880 अपन 24। अब total number of vote cast त के हो, 100% हो। 1%को भ्यालु यति हो भने 100%को भ्यालु निकाल्न के गरिदेऊ, इन्टु 100 गरिदेऊ। ल अब काटपिट पार, 24 1 जा 24, 4 बाँकी 48 भयो, 24 2 जा 48, एउटा जिरो छँदैछ। 1 2 को पछाडि एउटा दुईटा तिनवटा जिरो आउनु पर्यो। So total number of votes कति हुँदो रहेछ भन्दाखेरि 12,000 रहेछ है। जम्मा खसेको मत चाहिँ 12,000 रहेछ। ठिक छ। हेलो हजुर, गुड मर्निङ सर, म क्लासमै छु अहिले। हजुर आउनुभयो? हजुर आउनुभयो? म मेरो अब 3-4वटा क्वेसन बाँकी छ, लगभग 7:30 सम्ममा छोड्छु सर मैले क्लास। हुन्छ हुन्छ हस्। बुझ्यौ होइन यो? ल, कृपया आफ्नो रियल नाम राख है, आफ्नो रियल नाम राख कमेन्ट गर्नुभन्दा अगाडि। त्यो Xiaomi Samsung जस्तो कमेन्ट आयो भने त मजा लाग्दैन कि मलाई त। आफ्नो आइडेन्टिटी के हाइड गर्छ, त्यो आफ्नो नाम राख, त्यो नाम पढ्न नि मजा आउँछ कि मलाई, त्यो कमेन्ट रेस्पोन्स गर्न नि मजा आउँछ। ल ओके, त्यसो भए अब हेर यहाँ, In an election, a candidate got 75% of the total valid votes. If 20% of the total votes were declared invalid and the total number of votes was 56,000, then find the total number of valid votes cast in the favor of candidate भन्छ। ल अब हेर है, जम्मा तिम्रो कति भोट खसेको रहेछ, 56,000 भोट खसेको रहेछ। हेर त, जम्मा कति भोट खसेको रहेछ, 56,000 रहेछ। अब हेर, यो मध्ये 20% चाहिँ हेर त, यो सक्सेसिभ चेन्ज जस्तै हो है। यो मध्ये 20% भोट चाहिँ इनभ्यालिड भयो भन्नुको मतलब यसको कति पर्सेन्ट भोट चाहिँ भ्यालिड भयो भन त, यो नम्बरको कति पर्सेन्ट भोट चाहिँ भ्यालिड भयो, क्विक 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 भनिहाल। यो टोटल भोट हो तिम्रो 100% मध्ये यो 20% चाहिँ इनभ्यालिड भएको छ भन्नुको मतलब कति पर्सेन्ट चाहिँ भ्यालिड भयो, छिटो छिटो पर्सेन्टमा भन भनेको, एक्चुअल भ्यालु निकाल भने होइन। कति कमेन्ट गर त, यसको 80% भ्यालिड हो, भेरी गुड। भनेपछि यसको के हो त, 80% बराबरको भोट चाहिँ तिम्रो के हो, भ्यालिड हो। ल अब हेर त, यो टोटल भ्यालिड भोट यति भयो। त्यसो भए अब हेर, कुनै क्यान्डिडेटले हेर त यो भ्यालिड भोटको कति पर्सेन्ट ल्याइरहेछ, 75% ल्याइरहेछ। यो भ्यालिड भोटको कति पर्सेन्ट ल्याइरहेछ, 75% भनेको इन्टु 75 अपन 100। यति भोट चाहिँ कसले ल्याएको, यो 75% भोट ल्याउने क्यान्डिडेटको फेभरमा आएको हो कि होइन? ल अब यसलाई काटकुट पार, काटपिट पार है त। ल काटिदिउँ, 25ले काट्छ 3 टाइम्स, 25ले काट्छ 4 टाइम्स, ठिक छ। ल तिमी के गर्ने, दुईटा जिरोले दुईटा जिरो काटिदेऊ, ठिक छ। अब 4ले काट्छ कति टाइम्स, 20 टाइम्स, ठिक छ। त्यसो अब तिमी यसलाई के गर्न सक्छौ भन्दा 56 इन्टु 2 भनेको 112, पछाडि एउटा 0 इन्टु 3। ल त्यसो भए कति भयो भन त, अब 1000 त्यहाँ 3000 प्लस 120 त्यहाँ भनेको 360 भनेपछि 3000 र त कति भयो भन्दाखेरि ओके यहाँनिर ओके यहाँ 20 छ होइन, भनेपछि यो 11 यहाँ अर्को 0 पनि आउने भयो। ल भनेपछि तिम्रो के भयो त भन्दाखेरि यो 336 के आउने भयो त, 0 0 आउने भयो होइन, 33,600 आउने भयो। यो चाहिँ क्यान्डिडेटको फेभरमा है, जसले यो 75% भोट ल्याइरहेछ त्यसको फेभरमा आएको भोट चाहिँ यो हो।
ठिक छ, बुझ्यौ होइन भन त, बुझ्यौ? क्लियर छ कि छैन? ल च्याटमा लेख एभ्रीबडी, बुझ्यौ होइन? दामी क्वेसन, सबै कन्सेप्ट कम्बाइन भएको, एक्ज्याक्टली भिसन दामी क्वेसन हो है। अब हेर अझै यसको मैले क्वेसन अझै लेभल अप गरेको छु, हेर त। In an election between two candidate, यो त सेम नै छ हैन, यो त सिमिलर नै हो, खासै फरक छैन। योभन्दा अर्को चाहिँ अलि हेर्नु, तिमीलाई अलिक चाहिँ एक्स्ट्रा पाउँछौ। जस्तो in an election between two candidates, one got 55% of the total valid votes अनि 20% of the votes were invalid. If the total number of votes was 7500, the number of valid votes that the other candidate got, र त अर्को क्यान्डिडेटले पाएको भोट निकाल्नु पर्यो भनेपछि हेर, जम्मा तिम्रो 7500 भोट चाहिँ खसेको हो कि होइन? हो, जम्मा 7500 भोट खस्यो, त्यो मध्ये 20% चाहिँ इनभ्यालिड भयो, त्यो मध्ये 20% चाहिँ इनभ्यालिड भयो भने यसको 80% चाहिँ भोट के भयो? भ्यालिड भयो। यो तिमी भन्न सक्छौ कि सक्दैनौ? सक्छौ। यो तिम्रो टोटल भ्यालिड भोट्स भयो। अब यसलाई तिमी वाइ जस्तो मान्यौ भने, हेर त, यसलाई तिमी वाइ जस्तो मान्यौ भने यो क्यान्डिडेटले वाइको 55% पाइरहेछ। हेर त, यसलाई तिमीले अब वाइ जस्तो सम्झ एकछिनलाई। अब यो वाला क्यान्डिडेटले मानौ ए क्यान्डिडेट हो फर्स्ट हो भने यसले यसको 55% पाइरहेछ भने अर्को क्यान्डिडेटले यसको कति पर्सेन्ट पाउनु पर्यो भन त। अब यसलाई है, यो नम्बर के हो त, एउटा वाइ जस्तो मान, यो वाइको 55% एउटाले पाइरहेछ भने अर्को क्यान्डिडेटले त यसको कति भोट पाइरहेछ? यसको 45% भोट पाइरहेछ, हो कि होइन? क्लियर भन है भाइ बहिनीहरू, एकदम वान स्टेप टु स्टेपमा एन्सर कसरी निकाल्ने त्यो ट्रिक सिकाइरहेको छु है। ल 5ले काट्यो 9 टाइम्स, 5ले काट्यो कति टाइम्स? 20 टाइम्स, ठिक छ। ल त्यसो अब के गरिदेऊ भन्दाखेरि हेर त, अब के गरिदेऊ भन्दाखेरि दुईटा जिरोले दुईटा जिरो क्यान्सल गरिदेऊ, 20ले काट्यो 4 टाइम्स भनेपछि 75 इन्टु 4 भनेको तिम्रो 300 इन्टु 9 भनेको 3 9 जा 27 हैन, भनेपछि 2700 हुन्छ। अर्को क्यान्डिडेटले कति भोट पायो भन्दा तिम्रो एन्सर 2700 हुन्छ। ठिक छ, क्लियर भयो भन त, बुझ्यौ? ठिक छ नि, कुरा बुझ्दै जाऊ है। म के गर्दैछु, एक एक स्टेप यति इम्पोर्टेन्ट छ तिम्रो लागि। यो मैले म्याथमा सिकाएको ट्रिक्सहरू यदि तिमी राम्रोसँग बुझ्छौ भने नि, हेर you will score 20/20, confident हो। अहिले त नहो, ओभर कन्फिडेन्स होला फेरि, तर हरेक विथ पासिङ क्लास, इच डेको क्लास पछि तिमी पहिला कसरी सल्भ गर्थ्यौ र अब कसरी सल्भ गर्न लाग्यौ त्यसको डिफरेन्स हेर है। Definitely you will feel the change, I am sure of it. अब यहाँ हेर, यो चाहिँ बवाल क्वेसन छ। In an election between two candidates, the total number of votes polled were Y. Out of these, 40% of the votes were invalid. The winning candidate got 60% of the valid votes, while the other candidate lost by 6,000 votes. Find the value of Y भन्छ। ल गर्न सक्छौ, एकचोटि ट्राई गर त। ल तिमीहरूलाई म दिन्छु एकैछिन, कतिको कन्सेप्ट बुझाएर रहेछौ भन्ने कुरा यहीँबाट मलाई ठ्याक्कै थाहा हुन्छ। ल कतिको तिमीले कन्सेप्ट बुझाएर रहेछौ भन्ने कुरा मलाई यहीँबाट थाहा हुन्छ। Be quick. Back slide, हत्तेरिका, बेलैमा स्क्रिनसट त गरिहाल न हौ, भएन है। रेकर्ड भिडियो पनि पछि पाइहाल्छौ, यहाँ बुझ्नकोतिर ध्यान देऊ है। ल आयो कसैको एन्सर? अब हेर, अब कतिपयले यसलाई डाइरेक्ट गर्यो भने बुझ्दैनौ, मलाई थाहा छ, त्यही भएर म पहिला डिटेल भन्छु अनि त्यसपछि म तिमीलाई के त, म तिमीलाई त्यसपछि डाइरेक्ट सिकाउँछु। हेर, जम्मा भोट why छ, जम्मा भोट why छ। अब हेर त, वाइ मध्ये 40% इनभ्यालिड भयो भने वाइको 60% भोट चाहिँ भ्यालिड भयो भन्न मिल्छ कि मिल्दैन? मिल्छ कि मिल्दैन भनिहाल त्यो। जम्मा भोट why छ, वाइ मध्ये 40% इनभ्यालिड भयो भन्नुको मतलब वाइलाई 40%ले डिक्रिज गरेर कति बाँकी भने जस्तै केस हो कि होइन? भनेपछि भ्यालिड कति भयो? वाइको 60% भ्यालिड भयो। अब हेर, अब यहाँ ध्यान दिऊ, यसलाई एकैछिनलाई तिमी जेड जस्तो मान्यौ है, यसलाई एकैछिनलाई तिमी के मान? जेड जस्तो मान। अब हेर, winning candidate got 60% of the valid votes. अब हेर त, विनिङ क्यान्डिडेटले यो जेड मध्येको कति पर्सेन्ट भोट पाउँछ? 60% भोट पाउँछ, हो कि होइन? अब विनिङ क्यान्डिडेटले जेडको 60% भोट पायो भने लुजिङ क्यान्डिडेटले जेडको कति पर्सेन्ट भोट पाउनु पर्यो?
40% भोट पाउनु पर्यो कि परेन भन त? पाउनु पर्यो। हेर त, विनिङ क्यान्डिडेटले भ्यालिड भोट जेड हो भने जेडको 60% चाहिँ विनिङ क्यान्डिडेटले पायो भने लुजिङ क्यान्डिडेटले त यो जेडको 40% भोट पाउँछ। अब यो दुईटाको डिफ्रेन्स भनेको तिमीलाई खासमा 6000 दिएको हो कि होइन भन त? हो। त्यसपछि जेड कमन लियो भने यहाँ 60% माइनस 40% बाँकी रहन्छ, त्यो भनेको जेडको 20%को भ्यालु तिम्रो के हो त? 6000 हो। यहाँबाट जेडको भ्यालु निकाल्छौ अनि जेडको भ्यालु यहाँ राखेर तिमी के गर्छौ? वाइको भ्यालु सुरुमा त्यो निकाल्न सक्छौ है। अब यहाँ आएर अब यो कुरा बुझ्यो कि बुझेन भनेर त मैले भन्न खोजेको कुरा बुझ्यो बुझेन, म अब डाइरेक्ट गरिदिन्छु हेर। अब यो जेड पनि राख्ने होइन, यो भ्यालु राखेर गर्नुपर्ने हो। अब म तिमीलाई डाइरेक्ट सिकाउँछु यहाँ हेर। अब यो बुझ्यौ भने तिमीले डाइरेक्ट बुझ्नुपर्छ, बुझ्न सक्छौ हेर। ल हेर, हेर त जम्मा तिम्रो के छ त? Total number of votes polled were Y, जम्मा why vote खसेको छ है, जम्मा why vote खसेको छ। वाइ मध्ये हेर त, वाइ मध्ये 40% चाहिँ इनभ्यालिड भयो भन्नुको मतलब वाइको 60% चाहिँ के भयो? भ्यालिड भयो भन्न सक्छौ कि सक्दैनौ? वाइको 60% भ्यालिड भयो। यसलाई अब जेड जस्तो सम्झ। अब हेर त, जेड जस्तो सम्झ्यौ भने जेडको 60% एउटाले पाउँछ। हेर त, यो जेडको 60% एउटाले पाइरहेछ भने अर्कोले कति पर्सेन्ट पायो? 40% पायो। 60% र 40%को डिफ्रेन्स कति भन त हेर है। यसलाई एकछिनलाई जेड जस्तो मान्यो भने यो जेडको 60% विनरले पाइरहेछ भने जेडको 40% चाहिँ के पाइरहेछ त? लुजरले पाइरहेछ भने त्यो 60% र 40%को डिफ्रेन्स कति? 60% र 40%को डिफ्रेन्स 20% भनेको इन्टु 20 अपन 100। यसो गर्दा तिम्रो यो के आउनु पर्यो? 6000 आउनु पर्यो। यसरी कुरा बुझ। ल अब काटकुट पार्ने है। यो जिरोले यो जिरोलाई काट्यो, 20ले काट्यो 100लाई 5 टाइम्स, ठिक छ। 6ले काट्यो 6000लाई 1000 टाइम्स। भनेपछि यहाँबाट वाइको भ्यालु आयो 5 इन्टु 10 50 को पछाडि तिनवटा जिरो चिप्काइदेऊ, यो भनेको तिम्रो 50,000 छ। ल कुरा बुझ्यो बुझेन? ल भन। हेर है, एकदम क्विक कसरी सोच्ने, कतिपय केसमा तिमीलाई विदाउट पेन एन्ड पेपर पनि सिकाउँछु है मैले, त्यो गर्न सक्ने बनाउँछु, तर अलिकति तिमी सिरियस भएर पढ्नु पर्यो। त्यो 20/100 बुझेन यस्तो क्या, यहाँनिर यत्रो गरिसकेपछि अब कसरी नबुझेको क्या। 20/100 के गरेको यहाँ हेर, ल फेरि सुन, यहाँ हेर है, फेरि सुन। जम्मा तिम्रो खसेको भोट why थियो, वाइ मध्ये 40% इनभ्यालिड भयो भने वाइको 60% चाहिँ के भयो त तिम्रो भ्यालिड भयो। यसलाई एकैछिन जेड जस्तो मान। जेडको 60% विनरले पायो भने जेडको कति पर्सेन्ट लुजरले पाउँछ भन त? जेडको 60% विनरले पायो भने जेडको 40% लुजरले पाउँछ। भनेपछि अब यहाँ के भनेको छ र त, while the other candidate lost by 6000 vote भन्नुको मतलब यो जित्ने क्यान्डिडेट र हार्ने क्यान्डिडेटको भोट बिचको फरक 6000 भनेको होइन। त्यही भएर हेर त, यो तिम्रो जेड जस्तो भयो। जेडको 60% एउटाले पाइरहेछ भने जित्ने क्यान्डिडेटले जेडको 60% पाइरहेछ भने हार्ने क्यान्डिडेटले जेडको 40% पाइरहेछ। र यो यसैको 60% र यसैको 40% बिचको डिफरेन्स भनेको यसैको 20% हो। र यही नै के हो त भन्दाखेरि यो विनिङ क्यान्डिडेट र लुजिङ क्यान्डिडेटको एक्चुअल भ्यालुसँग बराबर हो भनेको सुहाना। बुझ्यौ? अब क्लियर भयो कि भएन? अब त्यो एक एक स्टेप गर्नु पर्दैन, ठिक छ? ल सुहानाले बुझ्यो, अरूले भन त भाइ बहिनीहरू, अरूले भन, अरूले भन, छिटो छिटो छिटो, ठिक छ? Very good. ल अब हेर, अझै बवाल क्वेसन आयो यहाँ हेर है। जब कुरा बुझ्छौ नि, यो म्याथ प्र्याक्टिस गर्न यति मजा आउँछ, कुरै छोडिदेऊ, तर बुझेर पढ्नु पऱ्यो क्या, त्यस्तो ट्रिक्स चाहियो तिमीलाई। ल हेर, in an election between two candidates, 10% of the voters did not cast their votes. 10%ले vote cast गरेन, while 10% of the votes polled were declared invalid. 10% चाहिँ इनभ्यालिड भयो। If the winning candidate got 54% of the valid votes and 1 by 1620 votes, then find the total number of voters in the voters list भनेको छ। अब राम्रोसँग हेर, भोटर लिस्टमा मानौ के त वाइ अथवा एक्स जेसुकै मान, केही फरक परेन, एबिसिडी माने नि भोट, त्यसको टेन्सनै भएन हैन। ल मानौ भोटर्स लिस्टमा के थिए, एक्सवटा भोट थिए है, भोटर्स लिस्टमा एक्सवटा भोट थिए है। आज त लङ टर्मको लागि चाहिँ के हुन्छ थाहा भएन, आज त बुझ्यो लङ टर्मको लागि प्र्याक्टिस गर्दै जाने डेफिनेटली सक्छु, प्र्याक्टिस चाहिँ गर्नु पर्यो है। प्र्याक्टिसै गर्न छोड्यो भने चाहिँ हुँदैन लङ टर्म, एक दुई दिनमा बिर्सिन्छ। मैले भनेअनुसार प्र्याक्टिस गर, जस्ट मैले भनेअनुसार काम गर, डेफिनेटली सुधार हुन्छ, यो कुरामा चाहिँ ढुक्क बस है। ल हेर, अब तिम्रो के छ टोटलमा के त भोटर्स लिस्टमा एक्स भोट थिए। अब हेर त एक्स मध्ये 10%ले भोटै हालेनन्, एक्स मध्ये 10%ले भोटै हालेनन् भन्नुको मतलब यसको 90%ले के गरे? भोट हाले भन्न सकिन्छ कि सकिँदैन? सकिन्छ। सकिन्छ कि सकिँदैन? हेर, X total number of voters in the voters list X मान्यो भने एक्स मध्ये 10%ले भोट हालेनन् भने एक्सको 90%ले भोट हाले। अब यसलाई वाइ जस्तो सम्झ। अब हेर त, यो वाइ मध्ये 10% चाहिँ इनभ्यालिड भयो भने यो वाइको कति पर्सेन्ट भ्यालिड भयो? यो वाइको कति पर्सेन्ट भ्यालिड भयो? वाइको कति पर्सेन्ट? 90% भ्यालिड भयो भन्न सकिन्छ कि सकिँदैन? एक एक स्टेपमा बुझेको बुझेन भनिहाल न। अहिले फेरि सर त्यो सबै भनिदिनु नभने अहिले भनिहाल। ल हेर त, सुरुमा जम्मा भोटर्स लिस्टमा एक्स भोट थियो भनेर त त्यो मध्ये 10%ले भोटै दिएनन्, अर्थात् एक्सको 90%ले भोट दिए। यसलाई एकैछिन वाइ जस्तो मान। त अब टोटल तिम्रो खसेको मत वाइ हो, खसेको भोट why हो, वाइ मध्ये 10% इनभ्यालिड भयो भन्नुको मतलब यसको 90% चाहिँ के भयो? भ्यालिड भयो। यति कुरा बुझ्छौ। अब हेर, यो भ्यालिड भोट हो, यही भ्यालिड भोट विनर र लुजरमा बाँडिने हो। यो भ्यालिड भोट मध्ये हेर त विनरले 54%। अब यो भ्यालिड भोटलाई जेड मान्यौ भने जेड मध्ये विनरले 54% पायो भने 100 माइनस 54 भने कति पर्सेन्ट? 46% चाहिँ लुजरले पायो भन्न पायो कि पाएन? भनेपछि अब जेडकै 54% र जेडकै 46%को डिफरेन्स भने कति भयो? 8% भयो कि भएन? यसैको 8% भयो कि भएन? यसैको 8/100 हो। यति गर्दा चाहिँ अब के भयो त भन्दा and 1 by 1620 votes भन्नुको मतलब जित्ने क्यान्डिडेट र हार्ने क्यान्डिडेटको भोट बिच चाहिँ कतिको फरक रहेछ? एक्चुअलमा 1620को फरक रहेछ भनेको त हो। ठिक छ। ल अब यहाँबाट क्यालकुलेसन गर्ने, भ्यालु निकाल्ने, क्यालकुलेसन गर्ने, भ्यालु निकाल्ने। ल भाइ बहिनी, यो क्यालकुलेसन गर। ल दुईटा जिरो माथिबाट दुईटा जिरो तलबाट गन है, यो काट्न पायो। ओके, 9ले काट्छ, 6 2 8 1 9 डिजिटसम्म छ, डेफिनेटली काट्छ। 9 1 जा 9, हेर त 9 1 जा 9, 7 बाँकी, 72, 9 8 जा 72, 180 भयो। 9ले काट्यो कति टाइम्स? 20 टाइम्स काट्यो। भनेपछि यहाँबाट एक्सको भ्यालु कति आयो भन्दाखेरि अब हेर त 20/8 भनेको हेर त 8 1 जा 8, 8 2 जा 16, 4/8 भनेको 2.5 भयो। भनेपछि अब तिम्रो 2.5 इन्टु 100 इन्टु 100, 2.5लाई यसको 10ले मल्टिप्लाई गर्यो 25, यहाँ एउटा जिरो छ, पछाडि अरू दुईवटा जिरो चिप्काइदेऊ तिमीले। त्यसपछि number of voters in the voters list चाहिँ कति हो? 25,000। ल हेर कसरी के त कुरा बुझिसकेपछि कसरी स्टेपहरूलाई छोट्याउन सकिन्छ आफू पनि फिल गर्दै होला हो है। कुरा बुझिसकेपछि कसरी स्टेपहरूलाई तिमीले इजिली छोट्याउन सक्छौ त्यो कुरा पनि तिमी हेर्दै गर। ठिक छ, बुझ्यौ सबैले? भन त एकचोटि फेरि भन्नु पर्यो। ल हेर सुन है, रेकर्ड भिडियो पनि पाइन्छ होइन, रेकर्ड भिडियो पनि पाएकै छौ, पछि पनि कभर गर्नु हेरेर केही केही बुझेन भने त एकचोटि फेरि भन्छु। ल total number of voters in the voters लिस्टलाई x मान्यो। ल हेर, पहिला पुरै नै गरिदिनुपर्छ अनि बल्ल त्यो दिमागमा खुल्छ क्या तिम्रो, किनभने यो प्रक्रिया कसरी चल्छ भन्ने कुरो थाहा पाउनु पर्यो नि त पहिला। ल total number of voters in the voters list X भयो, ठिक छ। अब 10%ले भोटै दिएनन् भनेपछि कतिले भोट दिए भन त? नम्बर अफ क्यान्डिडेट्स कति भोट दिए भन्दा एक्स मध्ये 10%ले भोट दिएनन् भन्नुको मतलब एक्सको 90%ले भोट दिए भन्न मिल्छ। यसलाई एकैछिनलाई तिमी वाइमा, यसलाई एकैछिनलाई तिमी वाइमा। अब 10% of the votes polled, जति भोट खस्यो यसको 10% इनभ्यालिड भयो भने हेर त जम्मा अब खसेको भोट why हो, वाइको 10% चाहिँ इनभ्यालिड भयो भने वाइको के भयो? 90% बराबरको भोट चाहिँ भ्यालिड भयो भन्न सक्छौ। यसलाई तिमी के भन्न सक्छौ? जेड भन्न सक्छौ। ठिक छ। अब हेर यो टोटल भ्यालिड भोट जेड मध्ये विनरले कति पर्सेन्ट पायो? जेडको 54% पायो भने लुजरले कति पायो भन त? यो जेडको 54% चाहिँ विनरले पायो भने जेडकै 100 माइनस 54 भनेको जेडकै 46% लुजरले पाएको होइन। अनि यो विनर र लुजरको के त भोटको डिफरेन्स यही 1620 दिएको हो कि होइन? त्यही भएर जेड कमन लियो भने इन्टु 54 माइनस 46 गर्दा जेडकै के त 8% भनेको चाहिँ के हो? 1620 हो। यो लेखेको त बुझ्यौ नि होइन? यो कुरा चाहिँ दिमागमा घुम्नु पर्यो क्या, यो कुरो चाहिँ दिमागमा सब हो यस्तो भएको भनेर घुम्नु पर्यो अनि कुरो बुझिन्छ। ल भन त, क्लियर? छिटो छिटो खोइ त, खोइ कमेन्ट गर न हो, सुत्यौ क्या हो बिहान बिहानै फेरि निदायो क्या हो? कमेन्ट गर, कमेन्ट गर फटाफट। कुरा बुझ्यौ? ल अब यही कुरा डाइरेक्ट गरेको कसरी गरेको हेर त, डाइरेक्ट यही कुरा कसरी गरेको भन्दा total number of voters in the voters list X मान्छौ भने एक्स मध्ये 10% भोट दिने आएनन्, अर्थात् एक्सको 90%। अरे अझै अब म के गर्छु, कम गर्छु। 90% भनेको 90/100 हुन्छ, यसलाई म के लेख्छु, 9/10 लेख्छु। किन? एउटा जिरो एउटा जिरो क्यान्सल हुन्छ। ल यतिले भोट दिए। अब यसलाई वाइ जस्तो मान्यो भने यो वाइ मध्ये 10% चाहिँ इन्भ्यालिड भयो भनेको मतलब यसैको 90% भ्यालिड भयो, यो भनेको यसैको 90% भनेको यसैको 9/10 यति भोट चाहिँ तिम्रो के भयो त भ्यालिड भयो, यति भोट चाहिँ तिम्रो भ्यालिड भयो। ल यसलाई जेड जस्तो मान्यो भने जेडको 54% विनरले पायो भने लुजरले त जेडको 46% पाउँछ। त्यही भएर जेडको 54% र जेडको 46%को डिफरेन्स भनेको जेडकै कति पर्सेन्ट हुन्छ, 8% हुन्छ नि त। हो, यो विनर र विनर र लुजरको भोट बिचको डिफरेन्स यही भनेको। ल बाँकी काम त काट्ने काम त हो नि होइन। 9 1 जा 9, 9 1 जा 9, 7 बाँकी 72, 9 8 जा 72 भयो, 9 1 जा 9, 9 2 जा 18, 20 भयो। 8ले काट्छ 20लाई 2.5 टाइम्स, भनेपछि यहाँबाट एक्सको भ्यालु 2.5 इन्टु 10 भनेको 25 भयो, अनि यो एउटा 0 अनि पछाडि यहाँको दुईटा 0 गरेर 25,000 यसरी भएको। अब क्लियर भयो कि भएन भाइ बहिनीहरू? ल भन फटाफट भन त अब। ल रोहिणी थापाले बुझ्यो, डोमु तामाङले पनि बुझ्यो, ल अरूले भन त, ल अरूले पनि बुझ्यौ, राजनले पनि बुझ्यौ, ल राजनले पनि बुझ्यौ, अरूले भन ल। ल अब तिमीलाई CE 2023 मा पर्सेन्टेजबाट सोधेको क्वेसन के थियो हेर त। Out of 500 questions in an examination, a boy did 80% of the first 250 questions correctly. How much percentage of the remaining questions should he do correctly to get over 60% correct? र अब 60% चाहिँ करेक्ट एग्रिगेटमा गर्नका लागि कति पर्सेन्ट ल्याउनु पर्यो रिमेनिङ? ल राम्रोसँग हेर है। अब पहिलो 250 क्वेसन मध्ये यसको 80% भनेको 80/100 हो। म 8/10 लेखेँ भने केही समस्या छ? हेर त, यसको 80/100 भनेको एउटा जिरो एउटा जिरो काटिन्छ, 25 इन्टु 8 भनेको 200 वटा करेक्ट गर्यो। टोटल तिम्रो 500 वटा, हेर त टोटल तिम्रो 500 वटा क्वेसन छ। त्यो मध्ये अब हेर त तिमीले एग्रिगेटमा त 60% मिलाउनु छ। यसको 60% भनेको 6/10 भयो, भनेपछि 0 0 क्यान्सल गर, 5 इन्टु 6 भनेको 300 क्वेसन। हेर टोटलमा तिमीले 300 क्वेसन करेक्ट गर्नु छ। हेर त टोटलमा तिमीले 300 क्वेसन करेक्ट गर्नु छ। अब पहिलो 250 मध्ये 200 वटा तिमीले के गर्यौ, करेक्ट गर्यौ। भनेपछि अब करेक्ट कतिवटा गर्नु पर्यो? अरू 250 मध्ये कतिवटा? 300 माइनस 200 गर, अरू 100 वटा करेक्ट गर्नु पर्यो। कति मध्ये त? रिमेनिङ 250 मध्ये पर्सेन्टेजका लागि के गरिदेऊ, इन्टु 100% गर। ल क्यान्सल गर त, अब 0 0 क्यान्सल, 25 चौको 100, 10 चौको 40%। सो रिमेनिङ 250 क्वेसन्सको 40% चाहिँ तिमीले के गर्यौ, यदि करेक्ट गर्यौ भनेदेखि चाहिँ ठिक छ, तिमीले करेक्ट गर्यौ भनेदेखि चाहिँ ठिक छ, तिम्रो के हुन्छ त एग्रिगेटमा चाहिँ 60% चाहिँ के हुन्छ, करेक्ट हुन्छ भनेको भयो। बुझ्यो कि बुझेन भन त? बुझ्यो? क्लियर? ल भन। अब जेन्युनली मलाई फिडब्याक देऊ, तिमीलाई पर्सेन्टेज यो टपिक मसँग पढ्दै गर्दा तिमीलाई अब कस्तो कन्फिडेन्स आयो? यही तरिका मात्रै हो, अब सबैभन्दा सजिलो यही हो, गर्नलाई अरू तरिका पनि छन्। हामी के गर्न सक्छौँ, वेटेड एभरेजको कन्सेप्टबाट पनि जान सक्छौँ, तर त्यता जानु जरुरी छैन है। ल भन त, एकदम इमान्दार भएर भन, कतिको इफेक्टिभ भइरहेछ तिमीलाई क्लास? ल विजेन्द्र राम्रो लाग्यो, अरूले भन त। ल एकदम इमान्दार भएर भन है, कतिको कन्फिडेन्स लेभल बढ्दैछ, क्यालकुलेसन ट्रिकहरू कति कस्तो लाग्दैछ भन त। ल रवि चौधरी एकदम राम्रो लाग्यो, डोमु तामाङलाई राम्रो लाग्यो, दिपेशलाई राम्रो लाग्यो है। क्वेसनहरू कुन बुकबाट प्र्याक्टिस गर्ने त्यो पनि म भनौँला है। ल बबाल लाग्यो अशोकलाई, ओके। किरण मण्डललाई धेरै इफेक्टिभ लाग्यो, राजनलाई राम्रो लाग्यो, शुभेच्छालाई राम्रो है। पुरै कन्सेप्ट क्लियर भयो कि भएन भन त? कन्फिडेन्स आउँदैछ मणिराज, ओके। भन त कन्सेप्ट क्लियर छ कि छैन? पुरै कन्सेप्ट क्लियर हुँदैछ? ल अब हेर, यो सर्ट टाइम छ है, मैले त्यो रेकर्डिङ हिजोको टेलिग्राममा राखिदिएको छु, त्यसको लिङ्क पनि दिएको छ है। ल हेर, कन्सेप्ट हो मेन कुरा भनेको, तिमीले बुझ्नुपर्ने कन्सेप्ट हो है। पुरानो भिडियो त्यहाँ दुईटा लिङ्क दिएको छ हेर न, एउटा म्याटको भिडियो, एउटा आइक्यूवाला भिडियो, जुन चाहिँ म्याटलाई पनि युजफुल हुन्छ भनेर दुईटा लिङ्क राखेको छ, त्यो हेर है। पर्सेन्टेजको अब यति हो, योभन्दा अब गर्ने टाइम छैन मसँग, मैले 21वटा क्वेसन तिमीलाई गराइदिएँ पर्सेन्टेजको। अब आफूले पनि प्र्याक्टिस गर। यो कन्सेप्ट बुझाएको छौ भने जस्तो क्वेसन पनि अब पर्सेन्टेजको तिमी गर्न सक्छौ, मलाई थाहा छ। तर तिमीले यो क्वेसन चाहिँ सिरियसली यो कन्सेप्ट चाहिँ राम्रोसँग बुझेको हुनुपर्छ है भाइ बहिनीहरू, अनि चाहिँ सकिन्छ, नभई सकिन्न है। ल
पक्कै पनि तिमीले यो सक्यौ होला, सक्छौ होला भन्ने मैले आशा गरेँ। ल योभन्दा अझै थुप्रै भेराइटीहरू हुन्छन्, तर टाइम लिमिटेसनको कारणले गर्दा म योभन्दा धेरै भेराइटी गराउनका लागि मसँग टाइम छैन। त्यसका लागि मैले तिमीलाई दुईटा लिङ्क दिएको छु। एउटा भनेको तिमीलाई के दिएको छु, म्याटको अहिले हुँदै गरेको क्लासको टेलिग्राम लिङ्क दिएको छु। अर्को भनेको तिमीलाई मैले के दिएको छु भन्दाखेरि पहिले मैले भनिसकेँ आइक्यू र म्याट एउटै हो, केही फरक छैन। आइक्यू पढाउँदै गर्दा पनि यो टपिक मैले करिब करिब 40-50वटा क्वेसन राखेर सल्भ गरिदिएको छु। त्यो पनि तिमीहरूलाई मैले भिडियो एक्सेस दिएको छु। तिमीले पे गरेर पनि यति सुविधा पाउँदैनौ जति तिमीलाई म फ्रीमा दिइरहेको छु है। यो कुरा राम्रोसँग बुझ र यही अनुसार के गर तिमी प्र्याक्टिस गर। अब रेकर्ड भिडियो पनि हेर है, अब रेकर्ड भिडियो पनि हेर्नु पर्यो, आफूले पनि मेहनत गर्नु पर्यो, त्यो काम तिमीहरूले गर्नुपर्छ है। ल अरू साथीहरूलाई पनि सजेसन गर, यो फ्री क्लास भइरहेछ। यस्तो तरिकाले तिमीलाई time and work profit and लसको पनि यस्तै कन्सेप्ट गरी गराइदिनुलाई don't worry Rishita, surely त्यही हुन्छ। हेर मेरो युट्युबमा पनि हेर, कैलाश ढकाल सर्च गरेर हेर त, तिमीले बवाल भिडियोहरू पाउँछौ, त्यसको तिमीले टेन्सन मान्नै पर्दैन है। हो मैले एप्रुभ गर्नुपर्छ, आफ्नो रियल नाम राख। यो जे पातै नाम देख्यो भने मलाई इरिटेसन लाग्छ, किन भन्दाखेरि सी अरे के अरे त्यो होइन, आफ्नो रियल नामै राख। तिमीहरूसँग मैले के त भन्दाखेरि फ्रिक्वेन्टली कुरा पनि गरिरहेको हुन्छु, कस्तो सुधार हुँदैछ कि छैन, तिम्रो समस्या के छ, त्यो पनि मेरो फुर्सदमा मैले कुरा गरिरहेको हुन्छु। ल अब हामी प्रोफिट एन्ड लस पढ्छौँ, नेक्स्ट टपिक हाम्रो प्रोफिट एन्ड लस हुन्छ है। ल प्रोफिट एन्ड लसको भिडियो हेरेर आऊ, त्यो आइक्यूवाला जुन ग्रुप दिएको छ नि तिमीलाई लिङ्क, त्यहाँ गएर प्रोफिट एन्ड लसको भिडियो हेरेर आऊ। अब मैले गराउने प्रोफिट एन्ड लसमा तिमीलाई एकदम बवाल क्वेसनहरू बवाल कन्सेप्टका साथ हुन्छ, यो कुरामा तिमीहरू ढुक्क है। सर युट्युबमा पनि राखिदिनु भएको रहेछ हजुरको क्लास मैले हेरेको थिएँ। ओके रोहिणी युट्युबमा नि छ, त्यहाँबाट नि हेर। ल आज यति गरौँ है त भाइ बहिनीहरू। ल thank you very much, have a good day. ल तिज पनि लागेको होला बहिनीहरूलाई, ल तिजको पनि शुभकामना। तर अब धेरै तिज मनाउनतिर नलाग्नु है, दर खानतिर नलाग्नु, मजाले पढ्नु, एक्जाम आइसकेको छ है। ल भोलि हुन्छ कि नै? ओके भोलि दर खाने दिन होला कि के हो? पर भोलि त तिज होला, सम्भवतः तिजमा त बिदा पनि गर्नुपर्ने हुनसक्छ होला, धेरैको पढ्ने माहौल हुँदैन। ठिकै छ, सोचेर ग्रुपमा सूचना गरौँला है त। ल thank you.